हामी नुहाउन चाहिँ आएको, तर पानी परेर हामीलाई स्वागत गरेको छ यो निन्दा सिरानमा।
कोही छुरीले हुँदैन अरे। नयाँ छ मेरो
जहिले आयो पानी नै पर्छ त भगवान्।
दाउदलाई आदि
तर मजा आयो है, यस्तो पुरा गर्मी भइरहेको थियो। यतिको पानी पऱ्यो भने जस हामीलाई त्यतिको
फेरि झोलामा पानी पस्छ पर्छ नि।
पस्छ।
के के ल्यायो उसले बोतल सोतलहरू नि सिक्सिङ बजाउनु ल्याइस् क्या।
गीत गाउने हो, गीत गाउने।
ओइ सन्तोष, किन झोलामा पानी पस्छ?
पानी सर्लक्कै परेछ वरिपरि, यो जङ्गल हरियाली छ। हाम्रो हिँड्ने क्रम अझै जारी छ। बाटो अलि अप्ठ्यारो भएको कारणले एउटा सानो कार गाडी ल्याएको थियौँ, नचढ्ने अवस्था यहाँको बाटोले गर्दा देखेको कारण हामी चाहिँ परै गाडी राख्यौँ। हिँड्ने क्रममा चाहिँ साथीहरू गले भन्छन्, मलाई त हिँड्ने बानी छ, म त हिँड्छु। निन्दा सिरानको सिरैमा छौँ है। केटाहरू थाकेर यहाँ
केटाहरू थाकेछ।
थकित थकित मुद्दामा बसिरहेछन् केटाहरू। आएर मजाले नुहाउनु पर्ला भनेको त पानी छर्लङ छर्लङ पानी पऱ्यो। अब एकछिनपछि चाहिँ हामी फेरि जानेछौँ।
नुहाइहाल्यो। अब रह्यो पानी अब।
यहाँ देख्दै गरेको झर्ना यति राम्रो छ। यो झर्ना हेरे, यो त हाम्रो झोलुङ्गे पुल भयो त है। नखाइकन ठिस भइसकेको छ हामी चाहिँ,
अघि खाएर आएको।
हिजोकोले हो कि। ऊ पर देख्दै गरेको ठाउँमा हामी अब जानेछौँ। यहाँ एउटा भाइले एउटा होटल, सानो होटल खोलेको छ भन्छन्, यो ठाउँमा पनि हामी जानेछौँ।
कलिलो होटल रहेछ।
त्यसपछि हामी सर्लक्क यो माथि यो बहिनीहरू अहिले आउँदै गरेको जहाँ छ त्यो माथि,
Peace point, peace point,
बहिनीहरूलाई जुम गरिदियो,
यो माथिपट्टि चाहिँ के छ अरे, झर्ना छ होइन, झर्ना।
peace point. हजुर, झर्ना छ।
अहिले फेरि अहिले त्यसरी जुम गर्न पाइँदैन फेरि, अहिले फेरि
जुम गर्।
कार्बे होला।
के भन्छ त्यसलाई, त्यो अनुमति बिना फोटो खिच्न पाइँदैन भन्दाखेरि मलाई मुद्दा लगाइदियो भने म त जान्छु फेरि जेल हो।
होइन, दर्शकहरूलाई होइन, त्यो भ्युवर्सहरूलाई चाहिँ अब एउटा
त्योभन्दा होइन होइन,
रडीहरूको होइन, रडी सिनेमा।
यो बहिनीलाई सोधौँ न कति टाढो हो माथि, यहाँबाट कति टाढो छ बहिनी यहाँ माथि?
झर्ना रहेछ हो र? हामी सकिन्छ, हामी सकिन्छ।
ल ल ल, कति टाढो छ माथि? ए ल ल हुन्छ, हामी अब जाउँ।
ए जाउँ माथि, माथि जाउँ न, हेरेर आउँ भन्नु।
झर्नामा यस्तो गरेर फोटो खिच्ने।
ए
सबजना खुसी हुँदैछ, खुसी मुद्रामा छन् साथीहरू अहिले। अहिले मस्त अहिले चाहिँ चार्ज लागेको छैन अहिलेसम्म।
मस्त मले।
अहिले एकछिन चार्ज लगाएपछि चाहिँ केटाहरू एकदम स्वर्गमा पुग्छन्। त्यसपछि चिलमा नाच्ने कुरो पनि छ, यहाँनिर गीत पनि गाउने होइन आज।
ए आबे, ए खैरे, के हो तैँले भिस्यो?
खैरे नै होला। ला ग्यास पनि हाल,
यता फेरि कुकुर प्रेमी यो एकदम
ग्यास पनि लिएर जोगाड गर्दैछ।
कुकुरलाई आइज जा भन्दैछ।
आइज।
जाउँ न, पानी रह्यो त।
जाउँ जाउँ जाउँ। ल के के लिने हो लिइहाल केटा हो।
होइन, एउटा जान
अब हामी चाहिँ यहाँबाट सिधै हामी माथि झर्न जानेछौँ है। पानी खायो केटा हो, पुलको पानी खाऊ।
20 रुपियाँ दिएर
कस्तो माग्नुहुन्छ पैसा यार नभएको बेला छ कि पर्खिन यो भिडियो रेला गरेको 50 आयो त हौ।
ले नि ले। ऊ बिचरा कमलको इच्छा।
जाउँ।
के के ल्याइदिनु कमल?
फेन्टा सेन्टा कोक सोक के के आउँछ 50को, बियरहरू के के पाउँछ सबै लिएर आइज। पानी त अहिले नै यस्तो चिसो छ।
खेल्दा खेल्दै गरेर आएको अरे, कस्तो आयो हो, खेल्दा खेल्दै आएको अरे।
लु त अरे यो जुगाहरू टाँसिन्छ केटा हो,
हो
जुगा पसे जुगा। आज म चाहिँ यो ठाउँमा पहिलोचोटि है। हुन त हामी निन्दा सिरान लगभग धेरैचोटि आइसक्यौँ नआइसक्यौँ, तर यो ठ्याक्कै यो हाम्रो पहिलोचोटि हो हाम्रो यो यात्रा चाहिँ।
यो यात्रा चाहिँ हाम्रो फर्स्टचोटिको।
यो माथि हाम्रो हिँड्दै गरेको ठाउँ चाहिँ भनेको चाहिँ एउटा राम्रो झर्ना छ अरे।
जुका टाक्सिन्छ उनीहरूको डर पनि छैन।
झर्नामा एकदम पानीको फ्लो पनि खतरा छ अरे। हामी चढ्दैछौँ। यस कोही माधव हरायो त। आज फर्स्ट चाहिँ हामी यता झरनामा नुहाइसकेर मात्र हामी यता फेरि तलपट्टि बढ्नेछौँ। आज चाहिँ चलो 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 भाइ हो, चलो। रमाइलो हुँदैछ नि होइन?
एकदम।
खुट्टा घुँडाहरू केही दुखेको छैन?
होइन, अहिलेसम्म।
मेरो चाहिँ खोइ यसपालि के भयो, जिन्दगीमा घुँडा नदुख्ने आज चाहिँ के भयो, दुखिरहेको छ है। हामी झरना आइसकेको जानकारी गराइसकेँ मैले चाहिँ। आहा।
अब हामी लुगा
ल त हामी अब यो हामीले यो देख्दै गरेको ठाउँ हामी के अरे सोचिरहेको ठाउँ हामी आइसक्यौँ। अब हामी कपडाहरू चेन्ज गरेर हामी एकछिन आनन्द लिनेछौँ। धन्यवाद एकछिनको लागि। झरना झरना झरनाको चिसो पानी हामी अहिले यसरी खाँदैछौँ। ओहो वाउ। अवस्था यस्तो छ। आहा। बिस्तारै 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 जाऊ जाऊ जाऊ। आम्बो लु जानु तिमीहरू। आम्बो। ल ल thank you. ए रमाइलो गर्दैछ केटाले। यस्तो उकालो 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 गर्दै हामी चाहिँ यहाँ माथि आइसक्यौँ। झरनाको चिसो पानी भन्ने गीत गाउन कस्तो मन लाग्यो त। आहा।
जाडो भयो रे। ए फोटो खिच्ने, फोटो खिच्ने भिडियो आइरहेको छ त, यहाँ के फोटो खिच्दैछौ? यो भिडियो आउट गरिदिन्छु।
हामी झर्दै गरेको अवस्था यो। अब झरनाबाट हामी फेरि तल निन्दा सिरानको झोलुङ्गे पुलमाथि हामी पुनः नुहाउने छौँ। बाटो चाहिँ यस्तो छ। साथीले उहाँ देउला आएछ कता कता भन्दैछ, बाटो अप्ठ्यारो भयो भयो।
चिप्लो हुन सक्छ बाटोहरू चाहिँ। अँ अप्ठ्यारो भयो, आइज न अब। तर यो पहाडतिरको खोलाको भर हुँदैन कि, अब कुन बेला भत्त पल्ट्यो। समय ठिकै छ हाम्रो लागि अहिलेसम्मको। आइज आइज बिस्तारै आइज, यता यता कुनाबाट आइज, कुनाबाट। ओ बिस्तारै आइज। उहाँ बिस्तारै आइज। आयो कमल आयो, यहाँसम्म आयो। आइज आइज आइज। अब यहीँसम्म हो पानी चाहिँ।
कमललाई त्रिवेणी लानुपर्ने क्या, कमललाई हो त्रिवेणी क्या।
घर छ। ओ तिनचोटि तलमाथि गर रे तँ।
त्यो भाटो लाएर त तारेको थियो नि।
ए छिटो आइज, अलिक कुटुङ कुटुङ कुद्दै आइज न। आइज आइज। कस्तो उल्टा आएको यो? लु जाउँ हिँड, आइज। चलो चलो चलो, अब रास्ता क्लियर है। अब दोस्रो हाम्रो नुहाउने गन्तव्य भनेको चाहिँ यही हाम्रो निन्दा सिरानको खोलामा हो। ल आइज छिटो। माता पुगिसक्यो। अघि हामी नुहाएको झर्नाको पानी चाहिँ यही है, यही हो अघि हामी नुहाउँदै गरेको झर्नाको पानी। अब हामी गन्तव्यमा आइसक्यौँ। पानीको अवस्था यस्तो छ, मजाले सर्लक्क नुहाउन हुने लायकको पानी बनिसकेको अवस्था छ। र यहाँ नानीहरूले इन्जोय गर्दैछ मजाले। पानी दामी राम्रो। छिटो आइज न भातेहरू अलिक कुदमा। हामी होटल रङ भिलेजमा आइसक्यौँ है। हामी रङ ठाउँमा होइन, फेरि रङ यो ठाउँलाई नै रङ भन्छ।
रङ रङ
रङ गाविस कि के हो बुझ्नु होला मिलाएर। रङ जिल्ला गिलाम।
बोलाउनु जस्तो लाग्यो यार, यो खुट्टा दुखेको छ।
यस यस यस। लु त अब यस वर्षको निन्दा सिरान नुहाउने क्रममा दोस्रो पल्ट आइयो। यसमा अहिले हाम्रो विदेशी हिरो अहिले बाहिरबाट भुँडी यत्रो बनाएर आएछ कमल। त्यसै गरी हाम्रो जोगी माधव, सन्तोष, हाम्रो ड्राइभर दाजुभाइ
रकी डन।
रकिडन फेरि आफ्नै धुनमा हो। हामी गाडी चाहिँ यहाँ पर राखिसकेर अब यहाँबाट हामी बाटोको अवस्था अलिक गाह्रै छ।
खाल्टो पिल्टो यतापट्टि हिँड्थ्यो होला।
यतिकोमा त गाडी हिँड्छ कि यति यहाँ त हिँड्छ
अब हामी यहाँबाट पदमार्ग हिँड्दैछौँ,
है।
रमाइलो छ। अब यो बाटो यो साल बनिन्छ होला होइन? अब यो साल बनिएपछि चाहिँ हामीलाई
यो साल बनिन्छ हाम्रो यो बाटो। तपाईँहरूको भोलि तपाईँहरू अर्को पालि आउँदाखेरि पिच भेटाउनुहुन्छ।
ठेकेदार उहीँ हुनुहुन्छ।
यो बेला पैसा काटेर दियो भने यो बिगार विशेष
उहाँ चाहिँ यो बाटो बनाउने यसपालिको ठेकेदार सन्तोष राजवंशी होइन?
उल्टै दिनुपर्ने भयो हो।
ठेकेदार मै हो,
ठेकेदार सन्तोष राजवंशी कटिङ नहानिकन उहाँले बनाउनुहुन्छ अरे यसपालिको यो बाटो चाहिँ एकदम विशुद्ध
शुद्ध शाकाहारी
शाकाहारी तरिकाले।
पानी आउनु
अनि यो बाटोमा पानी आयो भने त यहाँ बगर हुँदो रहेछ। ल्यायो केटाहरूले, के हो त्यो त्यस्तो? ए
कोसेली
खैनी खाँदो रहेछ केटाहरू यहाँ।
कोसेली पनि ल्याइदियो सन्तोषले, कमललाई कोसेली ल्याइदिएको छ। त्यो चाहिँ अब गोप्य के हो त्यो भन्नु मिल्दैन अहिले।
खैनी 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 म खैनी खान्न है फेरि, बाबा खैनी चाहिँ म खान्न, माधव खैनी
बाबा खैनी मैले छोडेँ नि, मैले बाबा खैनी छोडेको 5 महिना भयो ट्याक्कै।
हो। भारू क्याइ के
कस्तो सुध्रियो छु त म त अहिले त, लटरी नखेलेको 1 महिना क्रस भयो।
बुटसुट पनि खाँदैन अरे होइन?
चाहिँ खान्छ कि खाँदैन?
रोटी पनि खेल्दैन। ओहो यार, यो धनी हुनु पऱ्यो है।
धनी भयो नि अहिले म।
त्यो लटरी नखेलेको डोती खोइ त।
छ राखेको, लुकाएर राखेको छु।
दिनको त्यो ठ्याक्कै आज यति काट्ने 500 500को तैँले खाता खोलेको छस्।
मोबाइलमा चाहिँ गेम खेल्छ खेल्दैन?
मोबाइलमा गेम खेल्नु पनि छोडिदिएँ हो, किन ढाँट्नु,
छोड्छ। ला यो धनी भइसक्यो त केटा हो।
धनी भयो नि म। अब यो सबै जग्गा मैले किन्न आँटेको, यो माथिको भिरहरू सबै मेरो हो।
सन्तोषलाई त्यहाँनिर छोडी सिकाएर छोडी सन्तोषलाई चाहिँ मोबाइलमा गेम खेल्नु सिकाएर छोडी
यो बुढाहरू नहुने भइरहेको भन्दा
यसले गोप्य रूपमा खेल्छ, सुटुक्क हान्छ कि थाहै हुँदैन, कुटुक्क अनि त्यो कोदोको रक्सी खान आउँछ।
यो छ नि एउटा 12 लाख
ल त हामी अब झोलुङ्गे पुल हाम्रो झरना आउन केही समय बाँकी छ। यहाँसम्म हामी हिँड्दै गर्दा गफ गर्दै गर्दा आउँदै गरेको पनि थाहा पाएँ होइन, हिँडेको महसुस भएन होला होइन?
सन्चो भयो यार।
हल्का। अनि यहाँ के भयो भने हिँडेको महसुस हुँदैन।
अनि कमलले तेरो यो भुँडी चाहिँ कस्तो भएको त हौ?
ए भाइ भुँडी घट्छ भाइ, तेरो जत्रो छ, त्यो त छैन हौ।
चट छैन मेरो, कस्तो स्लिम भएछ भाइ। त्यो त्यत्रो बाहिर बसेर त मलाई खाएर मात्रै आइसक्यो। अब टाउकोमा त्यो बाउन्डाको हात्तीको टाउको काट्दा त गणेश भन्दा हुन्छ त नि है।
तेरो गाडी निकाल्यो, अब उहाँ जानुपर्छ बोलो मस्त
त्यतिखेरसम्म गाडी हुन्छ होला मुला।
हुन्छ हौ, त्यो आउँदैन, मैले थाहा पाइसकेँ।
अन्तर्यामी, उहाँ चाहिँ अन्तर्यामी हुनुहुन्छ, उहाँले थाहा पाइसक्नुभयो।
यो गाडी लानुपर्छ।
रह्यो भने जाउँला नि।
त्यति राम्रो भएर के गर्छ, हिलोमा खाप्पै गाडी हाल्छ।
ल त अब हामीले सही ठाउँमा राखेको छौँ गाडी चाहिँ, किनभने बाटोको अवस्था यस्तो छ।
बोल्नु नानीहरू टेन्सन हुन्छ नि, यो परबाट देखेर नि।
होइन।